कतिजनाको? ए दाइ लड्नुभयो, दाइ लड्नुभयो, दाइ लड्नुभयो।
दिनमा सर मान्छे आउँदाखेरि 4-5 हजार नै हुन्छ, कहिले एक।
एकैछिन पर्खिनुहोस् है त। बागलुङको धोरपाटनवासीले घोडा चलाएर एक दिनमा कति कमाउनुहुन्छ र यहाँको आय आर्जन नै घोडा हो। यहाँ आएका पर्यटकलाई घोडा चढाउनुहुन्छ र त्यस बापत पैसा लिनुहुन्छ। त्यसरी नै दैनिकी चलिरहेको छ। यहाँ बालकदेखि वृद्धसम्मकाले घोडा पालेर नै दिनचर्या चलाइरहनु भएको छ।
यस्तो बिदाको दिनमा कति जति कमाउँछ होला?
दिनमा 1000 जति, 1000 2000 हुन्छ।
1000 जति कमाउने? 1-2 हजार हुन्छ दिनमै?
हजुर।
त्यसले पढाइ खर्च उठ्छ?
यहाँका धोरपाटनवासी कसरी बस्नु भएको छ र दैनिकी कसरी चलाउनु भएको छ, यहाँको आम्दानी कति छ, के कसरी आम्दानी गर्नुहुन्छ, हामी सबै देखाउँछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
घोडा चलाएर परिवार पाल्नु भएको छ, मजाले पाल्नु भएको छ परिवार, हो?
हजुर, मजाले। हजुर, केही छैन।
दुःख केही छैन। दर्शक महानुभाव नमस्कार। यति बेला हामी बागलुङ जिल्लाको धोरपाटनमा छौँ। धोरपाटन भन्ने बित्तिकै पर्यटकीय स्थल पनि हो यो। जे होस् रमाइलो रमाइलो भयो। अब हाम्रो टिम चारजनाको छ है, हाम्रो टिम चारजनाको छ भनेपछि कतिवटा घोडा छन् हामीसँग अहिले? चारवटा मिल्छ?
महँगो छ नि फेरि।
कसरी हो यो घोडाको?
सर यहाँबाट उत्तरङ्ग गएको चाहिँ 300 आउने जाने होइन।
हजुर।
अनि अब घन्टाकै हिसाब पनि रिजर्भ गर्न सक्नुहुन्छ। अब बुकी घुम्ने भए पनि छ। अब घोडामै जान्छ।
बुकी घोडामै जान्छ? ए कति हो बुकी गएको?
बुकी गएको छ र डखरको गएको चाहिँ 3500 हो, टिकाधारा गएको 4000 हो।
ए।
6 घन्टा लाग्छ आउने जाने सर।
अब जसरी अब हामी नर्मल्ली यति घुम्नु पऱ्यो भने
यति घुम्ने चाहिँ 1000 जति लाग्छ एक घन्टाको।
एक घन्टाको 1000, चारजनाको कि
हजुर, एकजनाको।
हो?
हजुर,
कति महँगो रहेछ?
महँगो त सर अब दाना अब त्यस्तै महँगो छ अब होइन।
घोडालाई दाना खुवाउनुहुन्छ हजुरले?
हजुर, दाना खुवाउनु पऱ्यो अब त्यही गर्दा नर्मल्ली घुमेको अहिले 300 उत्तरङ्ग गएर आएको।
नर्मल्ली घुमेको कति भन्नु त? उत्तर गङ्गा आएको 300, 300 अप एन्ड डाउन हुन्छ।
हजुर हजुर,
ओके, अब हामी
एकजनाको एउटा घोडाको 300।
300 हजुर एकजना।
ए, दिनमा कति कमाउनुहुन्छ नि दाइले?
दिनमा सर मान्छे आउँदाखेरि 4-5 हजार नै हुन्छ, कहिले 1-2 हजार नै हुन्न, त्यस्तै हो, कहिले जिरो नै हुन्छ सर।
ए ए, अनि तपाईँहरू घोडा लिएर ठ्याक्कै यहाँ आउनु रहेछ बिहानै बिहानको समयमा।
हजुर, तपाईँहरूकै लागि अब
ए, त्यही त।
चाहिँ
नर्मल्ली कति कमाउनुहुन्छ त हजुरहरू?
हामीले नर्मली अब त्यही हो। अब अस्तिबाट चाहिँ हल्का मान्छे घुम्ने पर्यटकहरू आएबाट अलिअलि भएको छ।
अलि भएको छ अलिअलि भनेको दिनमा हुन्छ 4-5 हजार।
हजुर, 4-5 हजार हुन्न, 2-3 हजार चाहिँ हुन्छ।
अब दिदीले पनि घोडा चलाउनुहुन्छ?
धेरै मान्छे आउँदाखेरि हो।
मान्छे आउँदा हो। अहिले दसैँ तिहारको छुट्टीले गर्दाखेरि अलिक घुम्ने पर्यटकहरू आउनुभएको छ त्यतिखेर, र पुन्नी बेला हुन्छ, जनै पुन्नी बेला।
दिदीले पनि घोडा चलाउनुहुन्छ? अलि अगाडि आउनुहोस् न प्लिज, अलि अगाडि आइदिनुहोस् न। ए कति वर्ष भयो हजुरले घोडा चलाउनु लाग्नुभएको?
होइन, म त 5 दिन भयो।
5 दिन भयो।
भाइले चराउँछ।
ए भाइले चलाउनुहुन्छ?
हजुर। हजुर, भाइले चराउँछ, भाइ तल गइरहेको छ, त्यही भएर।
ए तल भनेको बोबाङ?
हजुर, बोबाङ।
ए हजुरको घर तल पनि छ?
हजुर, तल पनि छ।
कि चिसो मौसममा तल बस्नुहुन्छ?
नै, यहीँ बस्छौँ हामी त,
हिउँ पर्दा पनि यहीँ बस्नुहुन्छ?
पराई जस्तै बस्छौँ हामी।
ए हो।
हजुर।
अहिले हजुरहरूले चलाइरहनु भएको छ? हजुर त
हजुर, अहिले हल्का अब बिदाको दिनमा मान्छे आइरहेछन्, त्यही भएर चराइरहेको। भाइ तलतिर।
कति कमाउनुहुन्छ?
त्यही हो, अब कहिले 1000 कहिले 2000 त्यस्तै हो मान्छे आउँदाखेरि।
ए कतिको? ए हो।
हजुर।
अहिले पछिल्लो पटक त पर्यटक निकै बढ्नु भएको छ होला जस्तो लाग्छ हो। ल हिजो कति कमाउनु भयो ठ्याक्कै भन्नु त घोडा चलाएर?
हिजो 2000।
हिजो 2000 कमाउनु भयो। अहिले हालसम्म अहिले फर्स्ट ट्रिप होला सायद उहाँहरूको फर्स्ट ट्रिप हो कि सेकेन्ड ट्रिप?
कहिले बाख्रा? नै कसरी?
पहिलो गर्नुभयो घोडा?
ए बाख्रा?
हजुर पहिलो है।
हजुर, पहिलो।
अब हामी गयो भने दोस्रो हुन्छ।
हजुर। हजुर,
ल ठिक छ। दाइ निकै मुसुक्क हाँस्नु भएको छ। दाइको शुभ नाम के हो?
टिका।
कति वर्ष भयो तपाईँले घोडा चलाउनु लाग्नु भयो?
मेरो 2 वर्ष।
2 वर्ष भयो है।
हजुर,
अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
टिका हो, टिका।
टिका।
हजुर,
कति कमाउनुहुन्छ हजुरले? 2 वर्ष भइसकेछ।
अब 2 वर्षमा 2-3 हजार दिनमा पर्छ।
2-3 हजार पर्छ। अब 3000 कमाउनु हो भने त 30 दिनमा त 90,000 कमाउनु, तपाईँले त 1 लाख कमाउनु त कहाँ जानु पऱ्यो? विदेश जानु परेन नि त होइन?
अनि अब दिनकै कहाँ हुन्छ त सर, मान्छे आउनु हुन्छ, मान्छे नआउन पनि सक्छ त्यस्तो।
ए परिवारमा कतिजना हुनुहुन्छ?
3
3जना हुनुहुन्छ। हजुर यहीँ धोरपाटनमै बस्नुहुन्छ माथि हाइटमै हो?
ढोरपाता नै हो घरै, यहीँ ढोरपाता नै।
ए घरमै, घरै यहीँ हो?
हजुर, घरै यहीँ आउनु।
तपाईँले सामान लिनको लागि त धेरै दुःख रहेछ नि, तल बजारबाट ल्याउनु पर्दो रहेछ है?
गाडीमा आउँछ, गाडीमा यहीँ जाऊ है।
गाडीमा आउँछ? बाटो त कति कठिनाइ रहेछ, कति गाह्रो रहेछ है?
हजुर।
त्यही त, जे होस् ल राम्रो गर्नुभएको रहेछ। अब हाम्रो ट्रिप जान्छ, जाऊँ।
ल ल जाऊँ। जाऊँ सर, कतिजना तुफानमा जाऊँ।
हामी चारजना छौँ।
हजुर, सबैले यो
आफ्नो आफ्नो ल्यायो, मैले दुईजना काटेँ यसको मेरो।
कति हो?
300 हो कि?
ल पैसा छुट्ला है दाइ, फेरि पैसा छुट्ला।
पैसा खै?
यति बेला अनि कस्तो लाग्यो तपाईँलाई, तपाईँको यो भ्यू हेर्दाखेरि फर्स्ट टाइम होला तपाईँ?
हर्स राइड चाहिँ मेरो फर्स्ट टाइम हो होइन, रमाइलो भयो। तक्रक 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 मजा आएको थियो। ऊ चाइना कहाँ गयो? चाइना
लड्न त हजुर त लड्नु भएन नि।
म त लडेन, म त
साथीहरू त पुरै उत्तानो परेको देखियो हामीले भर्खर।
त्यो हो, त्यस्तो त्यस्तो दृश्य हेर्न पाउँदा एकदमै रमाइलो लाग्छ।
यो
पुरै यो
हर्स राइडको सबै क्याप्चर गर्नुभएको?
छ अलिअलि छ।
खास विशेष दाईहरू कहाँबाट आउनुभएको रे?
हामी कपिलवस्तु गोरुसिंहेबाट आएको हो हामी चाहिँ।
गोरसिंगीबाट आउनुभएको दाईहरू। ल एकदमै रमाइलो। हामी बाटोमा भेट भएर यहाँ यसरी ग्यादरिङहरू बसेका छौँ, एकदमै रमाइलो पनि रमाइलो गरिरहेका छौँ। र अब हाम्रो टिम हर्स राइड गर्छ। हजुरको कति कति दिनको यहाँ बसाइ हुन्छ?
हामी अब एकछिनमा फर्किने, एकछिन एक दुई घन्टामा।
हो, जे होस् यो चिसो पनि एकदम चिसो छ।